रुपन्देही उद्योग संघको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म १६औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 बुटवलमा आयोजना गर्न लागि जानकारी गराउन चाहन्छु। १६औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को नारा समृद्ध नेपाल निर्माणको आधार, स्वदेशी उद्यमशीलताको विस्तार रहेको छ। सङ्घले 2045 सालमा नेपालमै पहिलो पटक र 2053 सालदेखि निरन्तर औद्योगिक प्रदर्शनी आयोजना गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका लागि छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू हुनेछन्। भर्खर निर्माण सम्पन्न भएको आधुनिक प्रदर्शनी केन्द्रमा आधुनिक स्तरकै स्टल हुनेछन्। यसको सजावटदेखि व्यवस्थापन तथा हालसम्म आयोजना भएका प्रदर्शनीभन्दा धेरै भिन्न हुनेछन्। स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको जागृत गराउने यो प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। हामीले आयोजना गर्ने हरेक प्रदर्शनीहरू सधैँ नमुना अर्थात् भिन्न खालको हुने गरेको छ। यसपटकको प्रदर्शनीमा नेपाल उद्योग परिसंघले सञ्चालन गरिरहेको मेकिङ नेपाल स्वदेशी अभियानलाई थप प्राथमिकताका साथ अगाडि बढाउँदछौँ। प्रदर्शनीको मुख्य उद्देश्य नै स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने भएकोले प्रदर्शनीमा स्वदेशी उत्पादन मात्रै समावेश हुने छन्। प्रदर्शनीका मुख्य उद्देश्य स्वदेशी उत्पादकत्वको प्रवर्धन र बजारीकरण, प्राविधिक र व्यावसायिक अनुभवको आदान प्रदान, नेपाली उद्योगको लागि अवसरको खोजी, उत्पादक, उपभोक्ता, विज्ञ र सरकारी निकायबीच अन्तर संवाद, आन्तरिक तथा बाह्य औद्योगिक वातावरणको जानकारी, निर्यातमूलक उद्योगको पहिचान र प्रोत्साहन, युवा तथा महिला उद्यमीहरूलाई प्रोत्साहन, पर्यटन क्षेत्रका व्यवस्था बारेमा सरोकारवालाबीच छलफल, औद्योगिक जनशक्ति निर्माण। देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक व्यवसायको संरक्षण, सम्वर्धन र विकास जरुरी छ। यसका लागि स्वदेशी उत्पादनको प्रयोगलाई सबैले प्राथमिकता दिन आवश्यक छ। हामीले आयोजना गर्ने प्रदर्शनीले स्वदेशी उत्पादकलाई उपभोक्तासँग सोझो सम्पर्क स्थापना गराउँदै नयाँ उद्योग स्थापनाका लागि प्रोत्साहन र औद्योगिक सम्भावनाको खोजीमा टेवा पुग्ने विश्वास हामीले गरेका छौँ।